हेलो साथीहरू, म चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको आइक्यूको फर्मेटहरू चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। वेल, तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा हो, तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूलाई गेटमै सिम्पल 9वटा न्युमेरिकलका आइक्यू टेस्टका क्वेसन्सहरू गराइन्छन्, जसमा चाहिँ क्युब फोल्डिङ पनि पर्दो रहेछ। अहिले चाहिँ दुईवटा क्वेसन हुन्छ भन्ने कुरा चाहिँ भर्खरै फ्रेन्च फरेन लिजनबाट चाहिँ बाहिरिएका एकजना भाइले चाहिँ मलाई बताएको। सो टोटल चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट राउन्डको सुरुमा चाहिँ 9वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरू जब फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ गेट थ्रु हुनुहुन्छ, त्यस पछाडि तपाईँहरूले चाहिँ सेकेन्ड राउन्डको फर्स्टमै तपाईँहरूले चाहिँ सुरुमै तपाईँहरूले चाहिँ अर्को आइक्यू टेस्ट दिनुपर्ने हुन्छ। त्यो चाहिँ कम्पेरिटिभली सुरुको आइक्यू टेस्टभन्दा चाहिँ अलिकति डिफिकल्ट हुन्छ, जसमा चाहिँ थ्री टाइप्सको आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गराइन्छन्। पहिलो चाहिँ पिक्चर सिरिज हुन्छ, जसमा चाहिँ 24वटा क्वेसन्सहरू चाहिँ हुन्छन्। त्यस पछाडि चाहिँ इगल भ्यू अथवा साइकोमेट्रिक टेस्ट, जसमा चाहिँ 24वटा नै आइक्यू टेस्टका क्वेसन्सहरू हुन्छन्। र त्यस पछाडि चाहिँ लास्टमा चाहिँ न्युमेरिकल म्याट्रिक्स टेस्ट गराइन्छ, जसमा चाहिँ 20वटा आइक्यू टेस्टका क्वेसन्सहरू हुन्छन्। सो सेकेन्ड राउन्डको सिलेक्सनमा चाहिँ तपाईँहरूले इन टोटल चाहिँ 68वटा चाहिँ तपाईँहरूले आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ। वेल, ती आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सेकेन्ड राउन्डको सिलेक्सनमा गराइने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ जतिवटा छन् त्यति नै मिनट दिइँदो रहेछ। फर इक्जाम्पलको लागि चाहिँ पिक्चर सिरिजमा चाहिँ 24वटा क्वेसन्स हुँदो रहेछन्, त्यसमा चाहिँ 24 मिनट्स नै टाइम दिइँदो रहेछ भने इगल भ्यूका क्वेसन्सहरू यानि कि साइकोमेट्रिकका टेस्टका क्वेसन्सहरू पनि 24वटा नै हुँदो रहेछन् र त्यसमा पनि 24 मिनट्स नै दिइँदो रहेछ। र लास्टमा म्याट्रिक्सका 20वटा क्वेसन्सहरू हुँदो रहेछन्, त्यसमा पनि 20 मिनट्स नै दिइँदो रहेछ। सो त्यो भाइले भनेअनुसार चाहिँ त्यति गाह्रो हुँदैन, सोचे जस्तो त्यति धेरै गाह्रो पनि हुँदैन उसले चाहिँ भन्दै थियो। इगल भ्यू यानि कि साइकोमेट्रिक टेस्टका क्वेसन्सहरू चाहिँ अलिकति गाह्रो हुन्छ हुने रहेछ भनेर भन्दै थियो। बट then तपाईँहरू चाहिँ कसरी प्रिपेयर भएर जानुभएको हुन्छ र तपाईँहरूले चाहिँ प्र्याक्टिस कसरी गरेर चाहिँ जानुभएको हुन्छ, तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्ड कस्तो छ त्यसले पनि डिपेन्ड गर्छ। बट then यदि तपाईँहरू चाहिँ अलिकति विक हुनुहुन्छ भने चाहिँ एज मच एज पोसिबल तपाईँहरूले चाहिँ धेरै प्र्याक्टिस गरेर जानुहोला। अनि तपाईँहरूले चाहिँ ती आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ कुनै तपाईँहरूले चाहिँ गर्दा गर्दै कम्प्युटरमा गर्नुपर्ने हुन्छ। सो कुनै नम्बर चाहिँ तपाईँहरूले चाहिँ जस्तो फर इक्जाम्पल लागि तपाईँहरूले एक नम्बर गर्नुभयो, दुई नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति डिफिकल्ट लाग्यो र त्यसलाई चाहिँ स्किप गर्ने तपाईँहरूले चाहिँ विचार गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यसलाई स्किप गरेर थ्री नम्बरको गर्नुभयो, सबै गरिसकेर फेरि ब्याक भएर पनि त्यसलाई फेरि तपाईँहरूले पुनः तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ, सोल्युसन गर्न सक्नुहुन्छ, टिक लाउन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ ब्याक एन्ड फोर्थ गर्न सक्नुहुन्छ यसरी। सो त्यो कुरामा चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनुभयो हुन्छ। यदि तपाईँहरूले चाहिँ कुनै पनि क्वेसन चाहिँ गरिसक्नुभयो भने चाहिँ त्यो चाहिँ ग्रिन सिग्नल बस्दो रहेछ भने, तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ रेड सिग्नल बस्दो रहेछ। सो त्यही भएर तपाईँहरूले त्यो पनि राम्रोसँगले तपाईँले गर्नुभयो कि भएन तपाईँहरूले छुट्याउन सक्नुहुने रहेछ। सो आइक्यू टेस्टका क्वेसन्सहरूको चाहिँ अपडेटहरू यही नै हो। तपाईँहरूलाई यही अपडेटहरू पनि गराउनु थियो। जति सक्दो धेरै प्र्याक्टिस गरेर जानु होला। सो तपाईँहरूको हार्डवर्क चाहिँ जहिले पनि पेज अफ, त्यो कुरामा चाहिँ तपाईँहरू निश्चिन्त हुनुभयो हुन्छ है त। Thank you so much.